दर्शकवृन्द नमस्कार। आज हामीहरू बिना सापकोटाको विषयमा भिडियो लिएर आएका छौँ। विगत एक महिनाबाट हराइरहेकी बिना सापकोटाको अवस्था अझै पनि अज्ञात छ। आखिर उनी कहाँ गइन् त? बिना सापकोटा जीवितै छन् त? किन कसैको सम्पर्कमा छैनन् बिना? बिना सापकोटा हराइसकेपछि उनका बारेमा थुप्रै टीका टिप्पणी गर्दै भिडियोहरू आएका छन्। उनी कहाँ छिन्, कस्तो अवस्थामा छिन् भन्दै अनेक भ्रामक समाचारहरू पनि आएका छन्। तर पछिल्लो समय भने प्रहरीले एउटा प्रमाण भेटेको छ। बिना सापकोटाको मोबाइलको लोकेसन एकछिन अन गरेको भनेर भनिएको छ। प्रहरीद्वारा दिएको जानकारीमा बिना सापकोटाले प्रयोग गरेको मोबाइल अन भएको जानकारी गराइएको छ। बिनाको मोबाइल अहिले भने लमजुङमा अन गरिएको भनी प्रहरीले खबरमा बताएको छ। उक्त मोबाइल अन गरी 11 सेकेन्डसम्म कल गरिएको भनेर प्रहरीले जानकारी दिएको छ। उक्त मोबाइलबाट कसलाई फोन गरिएको थियो र कसले फोन गरेको थियो, के बिना आफैले उक्त मोबाइल अन गरेर प्रयोग गरेकी थिइन्, यो विषयमा भने प्रहरी पनि जानकार छैन। प्रहरीले थप अनुसन्धान भइरहेको जनाएको छ। उक्त मोबाइलको खोजी कार्य तीव्र रूपमा गरिएको भनेर प्रहरीले जानकारी दिएको छ। यसअघि बिनालाई जीवितै रहेको र एकजना लाहुरेले बन्धक बनाई राखेको भनी निकै चर्चामा आएका ज्योतिषी भने यतिबेला गायब जस्तै भएका छन्। उनी बिनालाई 5 घण्टाभित्र फिर्ता ल्याउने भनी देवघाटतिर लागेको भन्ने खबर पनि आएको छ। त्यसपछि उक्त ज्योतिषी कसैको सम्पर्कमा नआएको खबरहरू बाहिरिएका छन्। बिनाका विषयमा मिडियामा अनेक किसिमका अड्कलबाजी, जुन समाचारहरूको कुनै आधार छैन, तथ्य छैन, त्यस्ता समाचारहरू प्रस्तुत गर्दै आइएको छ। त्यसो त केही समय पहिले चितवन प्रहरीले नारायणी किनार नजिकैको पसलमा रहेको सीसी क्यामेरा फुटेजमा हेर्दा बिनालाई रातको 8 बजेतिर नारायणी किनारतर्फ जाँदै गरेको देखिएको भनी जानकारी समेत दिएको थियो। आखिर कहाँ छिन् त बिना? उनको घर परिवार भने निकै चिन्तित छ। बिना कसैको नियन्त्रणमा छन् अथवा आफ्नै मनले हराएकी हुन्? यदि कसैले बिनालाई बन्धक बनाई राखेको अथवा देखेको भए बिनाको परिवारलाई खबर गरिदिनु हुन रुँदै बिनाको आमाले अनुरोध गरेकी छन्। हामी पनि यही चाहन्छौँ कि बिना अब छिट्टै सकुशल घर फर्किएर आउन् र रोइरहेको आमाको आँसु पुछ्न सकुन्। परिवारमा खुसी बोकेर पुनः एकचोटि बिना आफ्नो घरमा फर्किउन् भन्ने कामनासहित आजको यस भिडियोबाट बिदा भएँ।